दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरिका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने दर्शक महानुभावहरू सब्सक्राइब गरी जोडिनुहोला। अन्तत दर्शक महानुभावहरू, भिजिट भिसा प्रकरणबारे बृहत नागरिक आन्दोलनले पनि तथ्यले गृहमन्त्रीमाथि इङ्गित गरेको देखाएको बताएको छ। यो सँगै राष्ट्रिय स्वतन्त्र पार्टीको जित हुने पक्का छ। ओली देउबाको भेटवार्तामा कुलिन पिरियडमा प्रधानमन्त्रीबाटै राजनीतिक भएको काङ्ग्रेसले भन्दै कडा चेतावनी दिएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। घेराबन्दीमा परेका बालेन्द्र शाहलाई अदालतको आदेशले राहत मिलेको छ। नेकपा एमाले हेरेको हेरै भएको छ। बालेन्द्र शाह सम्भवतः नेपालकै लोकप्रिय राजनेता भएको पूर्व भारतीय राजदूत रञ्जित रेले बताएका छन्। यसबारे पनि विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओली प्रधानमन्त्री भए यता थप देशमाथि 2 खर्ब 71 अर्ब ऋण थपिएको छ। विश्व बैंकबाट थप 50 अर्ब 51 करोड रुपियाँ लिँदैछ ऋण सरकारले, आखिर किन त? यसबारे पनि विशेष रिपोर्ट छ। राष्ट्रिय स्वतन्त्र पार्टीले भिजिट भिसामा ठगेका 2000 नेपाली सम्पर्कमा आए। भिजिट भिसा प्रकरणका पीडितहरूलाई गृहमन्त्रीले सांसदबाटै धम्की दिए भन्दै गम्भीर आरोप लगाएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। बजेट भिसा प्रकरणमा प्रधानमन्त्री कार्यालयको चासो रहेको छ। किन राख्यो त प्रधानमन्त्री कार्यालयले चासो? यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। यता बालुवाटारमा काङ्ग्रेस एमाले बीच के के भयो त कुराकानी, यी र यस्तै धेरै समाचारहरू छन्। त्यसैले आउनुहोस् आजको पहिलो तथा महत्त्वपूर्ण समाचारतर्फ लागौँ। दर्शक महानुभावहरू, ऋणमा यति बेला देश चुर्लुमै डुबेको छ। अझै फेरि विश्व बैंकसँग थप 50 अर्ब 51 करोड ऋण सरकारले ल्याउने भएको छ। सरकारले विश्व बैंकबाट थप 50 अर्ब 51 करोड सहुलियत ऋण लिने भएको छ। बुधबार मन्त्री परिषदका निर्णयहरू सार्वजनिक गर्दै सरकारका प्रवक्ता पृथ्वी सुब्बा गुरुङले यस्तो जानकारी दिएका हुन्। उनका अनुसार विश्व बैंकबाट प्राप्त हुने 20 अर्ब 79 करोड सहुलियत ऋण पुल सुधार तथा मर्मत कार्यक्रममा खर्च हुनेछ, जुन तेस्रो चरणको कार्यक्रम हो। सँगै विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थासँग रणनीतिक सडक सञ्जाल तथा व्यापारिक मार्ग सुधार आयोजनाका लागि करिब 29 अर्ब 72 करोड नेपाली रुपियाँ बराबरको सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय पनि भएको प्रवक्ता पृथ्वी सुब्बा गुरुङले बताएका छन्। त्यस्तै दक्षिण कोरिया सरकारबाट बर्दियामा सञ्चालन हुने समावेशी ग्रामीण विकास परियोजनाका लागि प्राप्त हुने करिब 1 अर्ब 8 करोड 80 लाख नेपाली रुपियाँ अनुदान सहायता स्वीकार गर्ने पनि निर्णय भएको जनाएका छन्। बैठकले असार 16 गतेदेखि 21 गतेसम्म प्रधानमन्त्रीको नेतृत्वमा स्पेनको औपचारिक भ्रमणमा सहभागी हुने नेपाली प्रतिनिधि मण्डल गठन गर्ने निर्णय भएको जानकारी दिँदै प्रधानमन्त्रीको नेतृत्वमा 21 सदस्यीय प्रतिनिधि मण्डल स्पेन जाने बताइएको छ। यसैगरी बैठकले सत्य निरूपण तथा मेलमिलाप आयोगका सचिव पाराश्रङ ढुङ्गनालाई कानुन मन्त्रालयको सचिव पदमा सरुवा गर्ने निर्णय गरेको उनले जानकारी दिएका छन्। यसैगरी बैठकले नेपाल सरकारको नाममा दर्ता रहेको 10 रोपनी जग्गा 15 शैय्याको अस्पताल निर्माण गर्ने आबु खैरनी गाउँपालिका तनहुँलाई प्रयोग गर्न दिन स्वीकृति दिने निर्णय गरेको पनि जानकारी प्राप्त भएको छ। दर्शकवृन्द, यसैबीच यता बालुवाटारमा नेपाली काङ्ग्रेस एमाले बीच कुराकानी भएको छ। बैठकमा सहभागी एक नेताले भने बजेटका विषयमा देखिएका कतिपय फरक मतहरू कसरी सम्बोधन गर्ने भन्ने बारेमा हामीले छलफल गरिएको बताएका छन्। सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका शीर्ष नेताहरूबीच सोमबार साँझ प्रधानमन्त्री निवास बालुवाटारमा लामो छलफल भएको छ। सरकार सञ्चालन, सांसदमा देखिएको अवरोध, बजेट र सांसदमा रोकिएका विभिन्न विधेयक लगायतका विषयलाई कसरी सहज रूपमा अगाडि बढाउने भन्ने बारेमा दुई दलका शीर्ष नेताहरूबीच छलफल भएको स्रोतले जानकारी दिएको छ। बैठकमा सहभागी एक नेताका अनुसार खास गरी संसदको गतिरोध अन्त्य, असार दोस्रो सातासम्म समय लिएको शिक्षा विधेयक र निजामती विधेयकको कुलिङ पिरियडको बारेमा नेताहरूबीच एक प्रकारको छलफल भएको बताइएको छ। सरकार सञ्चालनसँग सम्बन्धित कुरा प्रभावकारी बनाउने, सांसदको अवरोध खुलाएर विधेयक कसरी चाँडो अगाडि बढाउने लगायतका विषयमा घनित रूपमा छलफल भएको ती नेताले बताएका छन्। बजेटका विषयमा देखिएका कतिपय फरक मतहरू कसरी सम्बोधन गर्ने भन्ने बारेमा पनि हामीले छलफल गरेको उनले बताएका छन्। त्यस्तै संसदमा पुगेको शिक्षा विधेयक र निजामती विधेयकका बारेमा पनि बैठकमा छलफल भएको थियो। शिक्षकसँग वार्ता गरेर असार दोस्रो सातासम्म शिक्षा विधेयक संसदबाट पारित गराउने गरी सरकारले समझदारी गरेको थियो। असार पहिलो साता बितिसक्दा पनि संसदमा अगाडि नबढेकाले यसलाई सम्बोधन हुने गरी काम अगाडि बढाउन नेताहरूले छलफल चालेका छन्। निजामती विधेयकमा व्यवस्था भएको कुलिङ पिरियडबारे काङ्ग्रेस एमाले बीच समझदारी बनाएर अगाडि बढ्ने गरी उनीहरूले छलफल गरेको पनि बताइएको छ। बैठकमा नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्काले कुलिङ पिरियडको विषयलाई गम्भीर रूपमा लिन आग्रह गरेका थिए। दर्शक महानुभावहरू, 2 वर्ष कुलिङ पिरियड राखिएको संघीय निजामती विधेयक पारित गर्न मंगलबारकै प्रतिनिधि सभामा कार्यसूची भए पनि होल्ड गरिएकोमा नेपाली काङ्ग्रेसले असन्तुष्टि जनाएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा प्रधानमन्त्री केपी शर्मा ओली सहित नेकपा एमालेका नेताहरू र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा सहित निकटका नेताहरू बीच बुधबार साँझ भएको भेटमा निजामती विधेयक लगायतका विषयमा छलफल भएको बताइएको छ। यसैबीच प्रमुख प्रशासकहरूको स्वार्थ अनुसार प्रधानमन्त्री केपी शर्मा ओलीले कुलिङ पिरियड नै नराख्ने वा 1 वर्ष मात्रै राख्ने गरी राजनीतिक गर्न खोजेको विषयमा प्रश्न उठाइएको नेपाली काङ्ग्रेसका एक नेताले बताए। मंगलबारको प्रतिनिधि सभा बैठकमा उक्त विधेयक पारित गर्ने एकल कार्यसूची तय भए पनि केपी शर्मा ओलीकै चाहनामा सभामुखले राष्ट्रिय स्वतन्त्र पार्टीको विरोधलाई कारण देखाएर विधेयक होल्ड गरेका थिए। विधेयक लम्ब्याउने उद्देश्यले बुधबार प्रतिनिधि सभामा बैठक नै नराखेपछि काङ्ग्रेस नेतृत्व यस लगायतका विषयमा छलफल गर्न बालुवाटार पुगेको खुलासा भएको छ। कुलिङ पिरियडमा प्रधानमन्त्रीबाट राजनीतिक भएको गुनासो हाम्रो तर्फबाट राख्यौं। निजामती विधेयक, शिक्षा विधेयक र बजेट पारित गरेर सदनबाट गर्नुपर्ने कामहरू कारबाही अगाडि कसरी अगाडि बढाउने भन्ने विषयमा छलफल केन्द्रित भएको पनि बताइएको छ। बारम्बार केपी शर्मा ओलीले राजनीतिक गर्न खोजेपछि नेपाली काङ्ग्रेसका नेताहरू झस्किएको पनि खबर पाइरहेको छ। यसैबीच अर्थमन्त्री एवं एमालेका नेता विष्णु पौडेलले भने दुई दलको बैठकमा समसामयिक राजनीतिक विषयमा छलफल भएको र सरकार ढलोस् भन्ने चाहनेहरूलाई निराशा पार्ने गरी निष्कर्ष निकालेको पनि बताएका छन्। समसामयिक राजनीतिक विषयमा छलफल भयो, सरकार ढलोस् भन्ने चाहनालाई निराशा पार्ने बैठक भयो उनले बताएका छन्। यसैबीच प्रमुख प्रतिपक्षी माओवादीसँग प्रतिबद्धता गरे बमोजिम भिजिट भिसाको अध्ययन र छानबिन कसरी सुरु गर्ने र संरचना कस्तो बनाउने भन्ने बारेमा पनि छलफल भएको बताएका छन्। दर्शक महानुभावहरू, अर्थमन्त्री विष्णु पौडेलले भने भिजिट भिसामा सरकारले आवश्यक छानबिन गर्ने भएकाले यस विषयमा केही छलफल नभएको पनि दावी गरेका छन्। दर्शक यता भने तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरिरहेको छ। निष्पक्ष अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्नुपर्ने भिजिट भिसा काण्डबारे बृहत नागरिकले पनि मुख खोलेको छ। यो सँगै बृहत नागरिक समाजले मुख खोलेपछि यति बेला दर्शक महानुभावहरू गृहमन्त्री अप्ठ्यारोमा परेका छन्। तथ्यहरूले गृहमन्त्रीमाथि इङ्गित गरेको छ। निष्पक्ष अनुसन्धानका लागि मार्ग प्रस्तुत गर्नुपर्ने बताएको हो। भिजिट भिसाको आवरणमा विमानस्थल अध्यागमनबाट भएको मानव तस्करीबारे अहिलेसम्मका जाँचका तथ्यहरू गृहमन्त्री रमेश लेखकतर्फ पनि सोझिएको भन्दै बृहत नागरिक आन्दोलनले निष्पक्ष अनुसन्धानका लागि आफ्नो मार्ग प्रस्तुत गर्नुपर्नेमा माग गरेको छ।